नमस्कार, म स्मृति मल्ल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। भ्रमण वर्ष 2020 सपना र लक्ष्य 20 लाख पर्यटक, तयारी थियो पनि र प्रचार भयो पनि। यही भ्रमण वर्षको उद्घोष हुँदा धेरै पर्यटकको मुटुमा थियो पोखरा यात्राको कल्पना। तर नेपालको मात्र नभई विश्वकै अर्थतन्त्रलाई चुनौती दिइरहेको कोरोना भाइरसले भ्रमण वर्ष मात्र स्थगित भएन, नेपालको अर्थतन्त्रलाई नराम्रो धक्का पनि दियो। यो पर्यटक आउने उत्तम सिजन हो पोखरा र समग्र नेपालका लागि। फेब्रुअरी र मार्च महिना परम्परागत रूपमा नै बढी पर्यटक आउने महिना मानिन्छ। त्यसमाथि यी दुई महिनामा पोखराले फुर्सद पनि पाउन गाह्रो पर्थ्यो, तर सुनसान छ पोखरा। एक्लै साउती मार्दैछ माछापुच्छ्रे पनि, फेवाताल पनि फुर्सदमा छ। होटेलहरू रित्तो छन्, होटल व्यवसायीहरू चिन्तित छन्। कोरोनाको कहरले सर्वत्र डुबाउँदै गर्दा सम्भावित ठूलो क्षति रोक्न सरकारले सबै निकाय अब गम्भीर बन्न आवश्यक छ भनेको छ। एक रिपोर्ट।
पर्यटकीय नगरी पोखरा यतिबेला सुनसान बनेको छ। पोखराको मुख्य पर्यटकीय स्थलहरूमा देखिने हजारौं पर्यटकहरू यतिबेला फाटफुट मात्र देखिन थालेका छन्। लेकसाइड, बेगनासताल, सारङकोट, महेन्द्र गुफा लगायतका स्थानमा अहिले पर्यटकको चाप घटेसँगै स्थानीय व्यवसायीहरू तथा पर्यटन व्यवसायीहरू चिन्तित बन्न पुगेका छन्। फेब्रुअरी र मार्च महिना अर्थात् पोखराको लेक साइडका लागि अति नै महत्त्वको महिना हुन्। यी महिना लेक साइडमा पर्यटकको भिड हुने महिना हुन्। फेब्रुअरी र मार्च पर्यटनका हिसाबले सिजनका रूपमा लिने गरिएको महिना हो, तर यो समयमा लेक साइड लगायतका स्थानहरूमा पर्यटक बिरलै देख्ने गरिएको छ। उसो त विश्व नै यतिबेला कोरोनाको त्रासबाट भयभीत भएको छ र यो त्रासले पर्यटन व्यवसायलाई त नछुने कुरै भएन। पोखरा आउने पर्यटकहरूमध्ये भारत र चीनका पर्यटकको संख्या बढी हुने गरेको पाइन्छ। पोखराको पर्यटकहरूमध्ये भारत र चीनका पर्यटकले आधा भन्दा बढी हिस्सा ओगटेका छन्। तर यिनै दुई मुलुकका पर्यटकहरू पनि पोखरामा देख्न पाइने अवस्था छैन। त्यसैले पोखराका पर्यटन व्यवसायीहरू चिन्तित बन्न पुगेका छन्। तर अघिल्लो वर्ष फेब्रुअरी र मार्चमा गण्डकी प्रदेशमा करिब 50,000को हाराहारीमा पर्यटक भित्रिएका थिए भने हाल यो संख्या घटेर 25% झरेको अनुमान गरिएको छ। हाल पोखराका होटलहरूमा 10 देखि 20% भन्दा पनि कम पर्यटकहरू रहेको व्यवसायीहरूको भनाइ छ। 2075-76को तथ्याङ्क हेर्ने हो भने गण्डकी प्रदेशभित्र भित्रिने पर्यटकको संख्या 2,98,975 रहेको छ। यो तथ्याङ्क 2075 साउनदेखि 2076 असारसम्मको हो। पर्यटन मन्त्रालय गण्डकी प्रदेशको तथ्याङ्क अनुसार गत जनवरीमा गण्डकी प्रदेश भित्रिने पर्यटकको संख्या 12,617 रहेको छ। त्यसमध्ये भारतीय पर्यटकको संख्या 4,393 रहेको छ भने तेस्रो मुलुकबाट आउनेको संख्या 8,224 रहेको छ। भ्रमण वर्ष सुरु भएसँगै नेपालमा पर्यटकको संख्या ओह्रालो लागेको छ। यसको प्रत्यक्ष असर गण्डकी प्रदेशले पनि बेहोरिरहेको छ। हालसम्म नेपालमा कोरोनाको प्रभाव देखा नपरे पनि यसको प्रत्यक्ष असर नेपालमा परेको पर्यटन व्यवसायीहरूको दाबी रहेको छ। केही दिन अगाडि पोखरा पश्चिमाञ्चल होटल सङ्घले कार्यक्रम गरेर पोखराका होटलहरूले भोग्नु परेका यी समस्याहरूलाई कसरी कम गर्ने भन्नेतर्फ बहस नै गरियो। पोखरामा घट्दो पर्यटकको र कोरोनाको प्रभावले पोखराका होटल व्यवसायमा पारेको प्रभावलाई कम गर्न होटल व्यवसायीहरूले अपनाउनु पर्ने सचेतनालाई मुख्य चार मुद्दा बनाइएको थियो। सङ्घका अध्यक्ष विकल तुलाचनले मानव स्वास्थ्य र खानाको स्वच्छता सम्बन्धमा सचेतना फैल्याउने विषयलाई प्राथमिकतामा राखेको बताउनु भएको थियो। होटल सङ्घले आन्तरिक पर्यटकका लागि मेनुमा छुटको व्यवस्था गर्ने विषयमा पनि छलफल अगाडि बढाएको छ। त्यस्तै आन्तरिक पर्यटकलाई प्रवर्धन गर्नका लागि अभियान सञ्चालन गरे मात्र पोखराका होटल व्यवसायीहरूले कम क्षति बेहोर्नुपर्ने बताउनुभयो। त्यस्तै होटल क्षेत्रको लगानी सुरक्षित गर्न सरकारले विशेष राहत प्याकेज घोषणा गर्नुपर्ने र त्यसमा होटल व्यवसायी तथा होटल संघले अनुरोध गर्ने निर्णय गरेको छ भने अति उपभोग्य वस्तुको कृत्रिम अभाव हुन नदिन जिल्ला प्रशासन कार्यालय कास्कीलाई ध्यान आकर्षण गराउने 4 बुँदा व्यवसायीहरूमाझ प्रस्तुत गरेर तयार पारिएको छ। कोरोना संक्रमणबारे उठेका प्रश्न र यसले होटल व्यवसायलाई पारेको समस्या तथा पोखराका होटल व्यवसायबारे पश्चिमाञ्चल होटल संघका अध्यक्ष विकल तुलाचन यसो भन्नुहुन्छ।
विशेष गरी अब पोखरामा फेब्रुअरी महिना जुन अब हाम्रो स्लो सिजन थियो, त्यसमा चाहिँ हामीले चाहिँ धेरै नै चिनिया पर्यटकहरूको अपेक्षा गरेको थियो र चिनियाहरूको स्प्रिङ फेस्टिभल सँगसँगै चाहिँ जुन कोरोना भाइरसको प्रकोप विश्वव्यापी रूपमा चाहिँ सङ्क्रमण फैलिँदै गयो, यसले चाहिँ अब त्यो समयमा चाहिँ केही चिनिया पर्यटकहरू नेपाल आगमनमा चाहिँ धेरै नै स्खलित भइसकेको थियो। करिब चाहिँ अब 80-90% चाहिँ चिनिया पर्यटकहरू त्यस्ताका आउन पाएनन्। त्यसले गर्दाखेरि चाहिँ अब नेपालको पर्यटन आगमनमा चाहिँ चिनिया पर्यटकको जुन हिस्सा छ त्यो चाहिँ एकदम कमी आएको छ र सँगसँगै चाहिँ अहिले जुन प्रकोपलाई चाहिँ अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ र यो अहिले के कसो हुने हो भन्ने छ, किनभने यो जनस्वास्थ्यसँग सरोकार राख्ने विषय भएको भएर अब पर्यटकहरू घुम्ने त्यति चेष्टा गरेका छैनन् र विश्व बजारमा पनि कुनै सङ्क्रमित भएको स्थानलाई नै लकडाउन गर्ने, क्वारेन्टाइन गर्ने र विभिन्न देशहरूले चाहिँ अन अराइभल भिसा मात्र दिने, अन अराइभल भिसा कटौती गर्ने त्यस्ता खालका क्रियाकलापले पर्यटकहरूलाई चाहिँ असहज परिस्थिति छ। त्यसले गर्दा निश्चय पनि चाहिँ नेपालमा पर्यटकहरूको आगमन एकदम न्यून छ।
होटल सञ्चालकहरूलाई खर्च जुटाउन तथा मजदुरलाई तलब खुवाउन पनि समस्या पर्न थालेको व्यवसायीहरूको ठहर छ। कर्जा लिएर सञ्चालन गरिएका होटलहरूलाई बैंकले अप्ठ्यारो पार्ने भएका कारण त्यसतर्फ सरकारको ध्यान जानुपर्ने उनीहरूले छलफल राखेका थिए। त्यस्तै यता पर्यटन परिषदले पनि पर्यटनमा परेको विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। कोरोनाको कारण पर्यटन व्यवसाय नै धरापमा पर्न लागेको भन्दै पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलले कोरोनाबाट बच्नु आजको आवश्यकता रहेको भए तापनि पर्यटन व्यवसायीहरूका विषयमा पनि गम्भीर हुनुपर्ने बेला आएको बताउनुभयो।
र नेपालमा कोरोना नआइदियोस्, यो हामी सबैको प्रार्थना हो र त्यो खालको मोडालिटीमा के भनेदेखि सेक्युरिटी सिस्टमहरू नेपाल सरकारको तर्फबाट अत्याधुनिक हिसाबले गर्नुपर्ने एकातिर छ भने अर्कोतर्फ ब्याङ्क वित्तीय संस्थाहरूको यो जुन किस्ता र ब्याज र अनि यहाँका के भने यी प्रतिष्ठानहरू जुन व्यावसायिकमा जुन होटलहरूदेखि ठुल्ठुला लगानीहरू छन् त्यसलाई सस्टेन गराउनको लागि, ती ब्याङ्क वित्तीय संस्थालाई नडुबाउनको लागि र यहाँका व्यवसायलाई पनि नडुबाउनको लागि नेपाल सरकारको तर्फबाट नीतिगत रूपमा स्पष्ट भएर तुरन्त सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यसतर्फ नै हामीहरूको पनि माग छ र हामी त्यसैको लागि पनि यहाँको पर्यटन मन्त्री, अर्थमन्त्री, नेपाल राष्ट्र ब्याङ्क सबै ठाउँमा हामीले के भनेदेखि एउटा डेलिगेसन जानको लागि पनि पोखराका पर्यटन व्यवसायीहरू तयारीको अवस्थामा छौँ। हामी 2-3 दिनभित्र नै त्यो व्यवस्था मिलाएर हामी केन्द्रमा नै जाने योजनामा छौँ।
यसरी धराशयी बन्दै गएको पर्यटन व्यवसायीको व्यावसायिक जिम्मेवारी र कोरोनाको पछिल्लो त्रासले पर्यटन व्यवसायमा ठूलो धक्का परिरहेको छ। सरकारले समयमै यसको निकास निकाल्न सकेन भने व्यवसायीहरू टाट पल्टने स्थिति नआउला भन्न सकिँदैन।
सुन्दर पहाडी जिल्लाभित्र पर्ने म्याग्दीले धेरैको मन जितेको छ। हुन पनि अनुपम प्राकृतिक उपहारका कारण म्याग्दी टेक्नेहरूले यो जिल्लालाई मन पराइहाल्छन् पनि। उत्तरतिरका हिमालहरूलाई नजिकबाट साक्षात्कार गर्न पाइने मात्र नभई म्याग्दीमा रहेका धेरै प्राकृतिक छटाहरूले पनि यो जिल्लाको परिचय पर्यटकीय रूपमा पृथक छ। म्याग्दीको अर्को मन लोभ्याउने थलो हो नारच्याङ झरना। एकनासले माथिबाट तलतिर झरिरहने नारच्याङको झरना जति हेरे पनि हेरिरहँ जस्तै लाग्छ, अति जति अनुभूत गर्दा पनि गरिरहँ जस्तो लाग्छ। यो रिपोर्ट।
नारच्याङ पहाडको टुप्पोबाट भिर पहरा छिचोल्दै बग्ने चिसो पानीको झरना, एकनासले माथिबाट तलतिर झरिरहने पानीको फोहरा, पहराबाट छङछङ झर्ने झरनाको आवाज निकै सुन्दर, आकर्षक अनि मनमोहक।
जति हेर्यो त्यति हेरिरहँ जस्तो लाग्ने नारच्याङ झरना। माथि पर्छ नारच्याङको लेक गाउँ अनि तलतिर बेसीको फाँट। सम्म परेको बेसीको फाँट र लेक गाउँको बीच भिर पहराको सहायता लिँदै निरन्तर खसिरहन्छ नारच्याङ झरना। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा रहेको नारच्याङ झरनामा पर्यटकहरूको चहल पहल बढ्दै जान थालेको छ। पहाडको टुप्पोबाट कल कल गर्दै झर्ने निकै सुन्दर, आकर्षक र मनमोहक झरना पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको हो। समुद्री सतहदेखि 1700 मिटरको उचाइबाट झर्छ नारच्याङ झरना। यो झरनाको उचाइ 300 मिटरभन्दा बढी छ। बेनी जोमसोम मोटर बाटो कालीगण्डकी करिडोर अन्तर्गत कालीगण्डकी नदीको पारी नारच्याङ खण्डमा रहेको झरनामा पछिल्लो समय आन्तरिक पर्यटक जाने गरेका छन्। नारच्याङ झरना भन्दा माथि मानिसहरूको बसोबास नभएको हुँदा झरना एकदमै सफा छ। पानीमा हेर्दा अनुहार प्रतिबिम्बित हुन्छ। झरनाको तल फेदीमा हुमेथानको मन्दिर पनि छ। झरनाको सुन्दरतासँगै हुमेथानको मन्दिरले थप आकर्षण बढाएको छ। हरेक वर्षको जेठ वा असारमा पूजाआजा हुँदै आइरहेको उक्त मन्दिरमा भाकल तथा पूजा गरेमा मनले आँटे तोकेको र चिताएको काम बन्ने जनविश्वास छ। झरना र मन्दिरसम्म पुग्न विगतमा क्लबको पहलमा गोरेटो बाटो बनाइएको अन्नपूर्ण युवा क्लब नारच्याङका अध्यक्ष श्याम पूर्जाले बताउनुभयो।
भन्दा अहिले धेरै सहज तरिकाले जान सकिन्छ। त्यहाँ ढुङ्गाको सिँढीहरू बनाइरहेको छ। पहिलातिर चाहिँ एकदम गाह्रो थियो भने अहिले चाहिँ एकदम सहज तरिकाले चाहिँ जान सकिन्छ र अहिले चाहिँ धेरै राम्रो भइरहेको छ।
यस ठाउँमा झरना मात्र नभई वरपरका दृश्य पनि सुन्दर छ। म्याग्दी सदरमुकाम बेनी बजारबाट सवारी साधनको यात्राबाट 3 घण्टामा झरनामा पुग्न सकिन्छ। यहाँ वनभोजका लागि पनि जाने गरेका छन्। झरनामा पुगेर प्रकृतिसँगै रमाउन पाउँदा निकै आनन्दको अनुभूति भएको पर्यटकको भनाइ छ। नारच्याङ झरनाले गाउँको सुन्दरता बढाउनुका साथै गर्मीयाममा शीतलता समेत दिएको गाउँलेको भनाइ छ। झरनाको पानीबाट गाउँमा खानेपानीको आपूर्ति सिँचाइ गरिँदै आइएको छ। नारच्याङ झरनाले गाउँमा थप रौनकता थपेको हुँदा नारच्याङ गाउँमा नेपाली पर्यटकहरूको आगमनमा वृद्धि हुने गाउँपालिकाका अध्यक्ष डमबहादुर गर्बुजाले बताउनुभयो।
सबैभन्दा महत्त्वपूर्ण सम्भावित भएको यो हाम्रो अन्नपूर्ण गाउँपालिका हो। त्यसै कारणले हामीले यो प्रथम अन्नपूर्ण नर्थ बेस क्याम्पलाई फोकस पार्ने भनेर हामीले यो आयोजना गरेको हो। साथै अध्यक्ष कप पनि युवाहरूको लागि खेलकुदको लागि पनि सिलेक्सनको लागि यो महत्त्वपूर्ण गेम गरेर अन्नपूर्ण गाउँपालिकाको भलिबल बास्केटबलको टिमहरू हामीले सिलेक्सन गर्नुको लागि यो गराएको हो।
झरनासम्म पुग्न पक्की पदमार्ग निर्माण गरिने, रेलिङ हालिने र व्यवस्थित सिँढीहरू बनाइएको छ।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। बैंकको जागिर छाडेर कुखुरा पालन सुन्दा अचम्म लागे पनि स्याङ्जाका एक युवकले कुखुरा र टर्की पालेर अहिले उदाहरणीय कृषकको पंक्तिमा आफूलाई राख्न सफल भएका छन्। धेरैका लागि बैंकको जागिर लोभलाग्दो हुन्छ, तर त्यही बैंकले दिएको ऋणबाट किसानहरूले फाइदा उठाएको देखेर भरत प्रसाद बस्याल बैंकको जागिर छाडेर लागे लोकल कुखुरा र टर्की पालनतिर। उनको सफलता देखेर नमुना कार्यक्रम अन्तर्गत प्रदेश सरकारबाट 2,50,000 अनुदान पनि प्राप्त गरे। अहिले गाउँघर मात्र नभई छिमेकी जिल्लाहरूमा पनि उदाहरण बनेका बस्याल खर्च कटाएर वार्षिक 8 देखि 10 लाखसम्म कमाउन थालेका छन्। मन गर्नेहरूका लागि धन यही माटोमा छ भन्ने भनाइलाई चरितार्थ गरेका बस्याल लोकल कुखुरा र टर्कीको माग अत्याधिक बढेपछि अब फर्मतर्फ विस्तार गर्ने सोचमा छन्। एक रिपोर्ट।
स्याङ्जाका 27 वर्षीय भरत प्रसाद बर्स्यालले कुखुरा र टर्की पालेर मनग्गै आम्दानी गर्न थालेका छन्। गल्याङ नगरपालिका 3 बलपुक बस्ने बर्स्यालले बैंकको जागिर छाडेर कुखुरा र टर्की पालनको पेसा अँगालेका हुन्। गरिमा विकास बैंकका सुनवल शाखामा असिस्टेन्ट लेभलमा काम गर्दै आइरहेका बस्याल जागिरे जीवन छाडेर कृषि फर्ममा लागेका हुन्। आफ्नै मेहनत र लगानीको प्रतिफलमा रमाउन पाए पक्का जीवनको सार्थकता मिल्छ भन्ने सोच राखेका बस्याल व्यवसाय गर्दै स्थापित हुने उद्देश्यका साथ यो पेसा अँगालेको बताउँछन्। विगत 4 वर्षदेखि असिस्टेन्ट कर्मचारीको रूपमा वित्तीय क्षेत्रमा काम गर्दा फिल्ड अवलोकन गर्ने क्रममा यस क्षेत्रमा आम्दानी देखेर आफू पनि कृषि क्षेत्रप्रति प्रभावित भएको बर्स्यालको भनाइ छ। हाल अहिले बर्स्यालले बर्स्याल पोल्ट्री फार्ममा 800 भन्दा बढी कुखुरा र 450 भन्दा बढी टर्की पालेका छन्। यो पेसाबाट खर्च कटाएर वार्षिक 8 देखि 10 लाखसम्म स्वदेशमै कमाई गरेको बर्स्यालको भनाइ छ।
1800देखि 1900 लोकल कुखुरा र 450 टर्की छन् अहिले हाल। यसमा चाहिँ मैले वार्षिक लगानी लगभग हाराहारी 30-40 लाखको चाहिँ मैले बिक्री गर्छु भने त्यसमा चाहिँ अब खर्च सबैहरू कटाएर 7-8 लाख रुपियाँ चाहिँ मैले मन्थली वार्षिक इन्कम चाहिँ मैले गरिरहेको हुन्छु।
बस्यालले 8 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सुरु गरेका हुन्। फर्म निर्माण गर्ने क्रममा 22 लाख लगानी गरेका बस्यालले यस्तै आम्दानी हुँदै गए 2 वर्षमै आफ्नो लगानी उठ्ने बताएका छन्। अहिले उनको फर्ममा भएका लोकल कुखुरा लिन स्याङ्जा लगायत छिमेकी जिल्ला पाल्पा पोखरादेखिका ग्राहक आउने गर्दछन्। टर्की र कुखुराको माग अत्याधिक भएकोले फर्म थप विस्तार गर्ने र कुखुरा र टर्कीको संख्या वृद्धि गर्ने उनको लक्ष्य छ। पहिला स्याङ्जा जिल्लालाई मासुमा आत्मनिर्भर बनाउँदै मासुको उत्पादन र खपत बढाउने उनको लक्ष्य रहेको छ। बस्यालको नमुना कार्यक्रम अन्तर्गत प्रदेश सरकारबाट 2,50,000 अनुदान प्राप्त गरेपछि राज्यले कृषि कर्म गर्ने वास्तविक किसानलाई हेर्दो रहेछ भन्नेमा विश्वस्त छन्। यस्ता अनुदानका कार्यक्रमले किसानलाई उत्साहित बनाउने बस्याल बताउँछन्।
प्रदेशबाट 2.5 लाख रुपियाँ, 2,50,000 रुपियाँ चाहिँ अहिले अनुदान भर्खर परेको छ। त्यो चाहिँ मैले अब त्यसैले चाहिँ माथि यसो संरचना सामान्य बनाउँदैछु। 2,50,000 रुपियाँ चाहिँ मैले भर्खर प्रदेशबाट चाहिँ परेको छ।
देशकै नमुना फर्म बनाउने उद्देश्यको साथ उनी लागि परेका छन्। कसैको दबाब बिना स्वतन्त्र काम गर्न सकिने बताउँदै नेपाली युवाहरू विदेशमा नगई स्वदेशमै कर्म गरे नेपालमै पैसा कमाउन सकिने उनको भनाइ छ। नेपालमै कृषि पेसा गरी रमाउने कृषकलाई आफ्नो तर्फबाट सदैव सहयोग रहने पनि बस्यालको भनाइ छ।
उनको उद्योगमा बनेको पोसिलो खाजा देशभित्र मात्र नभई विदेशमा समेत पुग्छ। उनको उद्योगमा बनेको तितौरा र जामको स्वाद नचाखेकाहरू पनि अब त कम नै होलान्। घर, खेत, साउकोमा धितो राखेर विदेश जाने अन्य युवाहरूको रहरलाई चुनौती दिँदै पर्वतका थानेश्वर भूषाल भने आफ्नै उद्योगमा रमाउन पुगे। सामुदायिक खाद्य प्रशोधन उद्योगबाट उत्पादित पोसिलो खाजा होस् या अचारहरू अहिले बजारमा चलेका खाद्य सामग्रीहरूमा पर्न थालेका छन्। अझ उनको उत्पादनका लागि विदेशबाट पनि माग बढेपछि भूषाललाई भ्याइ नभ्याइ भएको छ। यो रिपोर्ट।
सके सरकारी जागिर, त्यो पनि नभए विकल्पमा ऋण धन गरेर विदेशिने चलनको विकास भएको अवस्थामा पर्वतका थानेश्वर भूषाल भने विगत केही वर्षदेखि आफ्नै उद्योगमा रमाएका छन्। लप्सीका विभिन्न परिकारहरू बनाएर देशदेखि विदेशसम्म नै निर्यात गर्दै एक सफल उद्यमीको रूपमा आफूलाई स्थापित गरेका छन्। विभिन्न प्रकारका अचारहरू बनाएर चर्चामा आएका पर्वतको फलेवास नगरपालिका 4 मुडीकुवाका थानेश्वर भूषालले सञ्चालन गर्दै आएको सामुदायिक खाद्य प्रशोधन उद्योगबाट पछिल्लो समय बजारमा आएको पोसिलो खाजा सबैका लागि लोकप्रिय बनेको छ। विशेष गरी बच्चा र वृद्धका लागि उपयोगी हुने गरी उनले मकै, चना, भटमास, फापर, बदाम, अलैँची, अदुवा, मरिच लगायतको मिश्रणबाट बनाएको पोसिलो खाजाको माग विदेशमा पनि राम्रो भएको भूषालले बताए।
मकै, चना, भट्ट, फापर, बदाम होइन, अनि चिनी, नुन, अलैँची, अदुवा होइन, यो राखेको हुनाले स्वास्थ्यको लागि पनि राम्रो छ। 100% तपाईँको अर्ग्यानिक छ, केही मिसावट छैन यसमा। र तपाईँको सबै मेसिनबाट भुटेको चिज भएको हुनाले यसमा केही काचाकुची पनि छैन होइन। र अत्याधुनिक प्रविधिबाट यो बनाएको हुनाले यसमा चाहिँ शुद्ध तथा।
उद्यमी भूषालले बजारमा स्वास्थ्यका लागि हानि गर्ने गरी वस्तु समेत मिसाएर विभिन्न उत्पादनहरू बजारमा रहेको सन्दर्भमा आफूले तयार पारेको पोसिलो खाजाले राम्रो बजार पाएको बताए। उनले बजारको खाद्य वस्तुले हाम्रो स्वास्थ्यमा ठूलो असर गरेको अवस्थामा आफ्नो उद्योगमा उत्पादन गरिएको अर्ग्यानिक पोसिलो खाजाको माग बढ्नुले निकै खुसी भएको बताएका छन्। आफूले बनाएको पोसिलो खाजा जस्तो सुकै बिरामीहरूलाई पनि खान मिल्ने र त्यसले कुनै पनि किसिमको असर नगर्ने बताए। सामुदायिक खाद्य प्रशोधनबाट पछिल्लो समय बजारमा आएको पोसिलो खाजाको माग विदेशमा सबैभन्दा बढी रहेको थानेश्वरले बताएका छन्। परिमाणको मापन गरेर चिनी र नुनको मात्रा पनि मिलाइएका कारण बच्चाहरूको लागि खाजा स्वादिलो भएकोले धेरै ग्राहकहरूले उद्योगमै पुगेर खाजा खरिद गर्ने गरेका छन्। वैदेशिक रोजगारीका लागि विदेशमा रहेका नेपालीहरूलाई उक्त खाजा उपहारको रूपमा पठाउने गरिएको छ। त्यो बाहेक सदरमुकाम पर्वत, छिमेकी जिल्लाहरू बागलुङ, कास्की र म्याग्दीमा पनि पोसिलो खाजाको माग बढेको उनले बताए।
अहिले त खास तपाईँको अलिकति विदेशतिर गइन्छ, जति पनि नेपाली विदेशमा हुनुहुन्छ नि, अस्ट्रेलिया र अमेरिकातिर, उहाँहरूले उपहारको रूपमा पठाउनु भएको छ। अनि त्यसपछि काठमाडौँ पोखरातिर पनि माग भएको छ, बुटोलतिर पनि एकजना सर आएर लानुभयो, उहाँले पनि धेरै माग गर्नुभएको छ।
खाजामा प्रयोग गरिने कच्चा पदार्थहरूलाई आधुनिक मेसिनबाट पौष्टिकतामा ह्रास नआउने गरी राम्रोसँग भुट्ने गरिएका कारण उत्पादनको 6 महिनासम्म खानको लागि उपयुक्त हुने भुसालको भनाइ छ। पोसिलो खाजा उत्पादन गर्नका लागि गण्डकी प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालयबाट अनुदान समेत आएको थियो। उद्योगबाट लप्सीका बोक्राबाट तयार पारिने गुलियो, अमिलो र पिरो क्यान्डी, लप्सीको गुदीबाट तयार पारिने क्यान्डी, लप्सीको बोक्रालाई सुक्खा बनाएर बनाइएको माडा, लप्सीको जाम, तितौरा पाउडर, अदुवाको क्यान्डी, सुन्तलाको जाम, अमलाबाट बनाइने अचार, क्यान्डी, मुरब्बा, तितौरा, अचार तथा करेला, मुला र काउलीबाट बनाइने अचार लगायतका परिकारहरू उत्पादन हुँदै आएका छन्। कुनै पनि रासायनिक पदार्थको प्रयोग नगरी स्थानीय प्रविधिबाटै तयार पारिने यस्ता परिकारहरूको माग बढी विदेशमा नै हुने गरेको उद्यमी भुसालले बताए। पोसिलो खाजा उत्पादन सुरुवातकै चरणमा रहेका कारण उपभोक्ताको सुझाव अनुसार यसको स्वाद र परिमाणमा परिमार्जन गर्दै यसको उत्पादनलाई व्यापक बनाउने भुसालले सुनाए।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने गण्डकी ब्युरोका उत्तम पौडेल, राजेन्द्र अधिकारी, म्याग्दीस्थित टिभी जर्नलिस्ट हरिकृष्ण गौतम, पर्वतस्थित टिभी जर्नलिस्ट सुवास लामिछाने र स्याङ्जास्थित टिभी जर्नलिस्ट माधव गैरीलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।